संघीय संसदको हिउँदे अधिवेशन अन्त्य, 13वटा विधेयक पारित, विधेयक निर्माणका हिसाबले सफल भएको सांसदहरूको प्रतिक्रिया। राजतन्त्र आउने सम्भावना नभएपछि चैत 15 गते आपराधिक घटना गराएको नेकपा एस अध्यक्ष नेपालको आरोप, दोषीलाई छिटो कारवाही गर्न सरकारलाई सुझाव। सर्लाही मालपोत कार्यालय कमिसन असुलीको अखडा बन्यो, कर्मचारी र लेखनदासहरूको मिलेमतो, निर्धारित राजस्व भन्दा दोब्बर तेप्पर बढी रकम बुझाउन बाध्य सेवाग्राही। भारतको गुजरात बनासकांठा जिल्लामा एक पटाका कारखानामा आगलागी, 17 जनाको मृत्यु, अन्य 4 जना घाइते। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा च्यासल युथ क्लबको जित, मध्यपुर युथ एसोसिएसन 4-0 गोल अन्तरले पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। संघीय संसदको हिउँदे अधिवेशन अन्त्य भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम मन्त्री परिषदको सिफारिसमा संघीय संसदको दुवै सदनको चालु अधिवेशन चैत 19 गते राति 12 बजेपछि लागू हुने गरी अन्त्य गर्नुभएको हो। यसअघि सोमबार राति बसेको मन्त्री परिषद बैठकले संसदको चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले संसदको हिउँदे अधिवेशन अन्त्य सम्बन्धी राष्ट्रपति कार्यालयको पत्र पढेर सुनाउनु भएको थियो।
81 साल चैत्र 19 गते मंगलबार राति 12 बजेदेखि अन्त्य गरेको छु। रामचन्द्र पौडेल राष्ट्रपति, 2081 चैत्र 19। मान्य सदस्यहरू, प्रतिनिधि सभाको चालु पाँचौं अधिवेशन आज राति 12 बजेबाट अन्त्य हुने जानकारी गराउँदै यो बैठक यहीँ अन्त्य हुन्छ।
त्यस्तै उहाँले बैठकमा लगातार अनुपस्थित भएका सांसदहरूको अनुपस्थितिको सूचना पनि सुनाउनु भएको थियो। सांसदहरूले संघीय संसदको हिउँदे अधिवेशन विधेयक निर्माणका हिसाबले सफल भएको बताएका छन्। अधिवेशन अन्त्य भएपछि मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनीहरूले हिउँदे अधिवेशन विभिन्न घटनाक्रम भए पनि विधेयक निर्माणका हिसाबले सफल भएको बताएका हुन्। एक रिपोर्ट।
सांसदहरूले संघीय संसदको हिउँदे अधिवेशन विधेयक निर्माणका हिसाबले सफल भएको बताएका छन्। अधिवेशन अन्त्य भएपछि मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनीहरूले हिउँदे अधिवेशन विभिन्न घटनाक्रम भए पनि विधेयक निर्माणका हिसाबले सफल भएको बताएका हुन्। नेकपा एमालेका सांसद योगेश भट्टराईले हिउँदे अधिवेशनमा 13वटा विधेयक पारित भएको भन्दै विगतको तुलनामा महत्त्वपूर्ण उपलब्धि रहेको उल्लेख गरे। यसबीचमा विषयगत समितिहरूले पनि गम्भीरतापूर्वक काम गरेको र सरकारले समेत महत्त्वपूर्ण विधेयकहरू प्रस्तुत गरेको उनले बताए।
यो हिउँदे अधिवेशनमा 13वटा विधेयकहरू संसदले पास गरेको छ र विगतको तुलनामा यो धेरै नै महत्त्वपूर्ण उपलब्धि हो। अब संसद आज चल्न पाएको भए थप दुईवटा विधेयकहरू पनि पास हुन्थे। त्यस कारणले विधायकी कामको हिसाबले त्यति आलोचना गर्नुपर्ने ठाउँ छैन र यो बीचमा समितिहरू पनि पर्याप्त मात्रामा बैठकहरू गर्नुभयो, विषयगत समितिहरूले, त्यस कारणले नै यो सम्भव भएको हो। र साथसाथै सरकारले पनि केही महत्त्वपूर्ण विधेयकहरू यो हिउँदे अधिवेशनमा प्रस्तुत गरेको छ। सशस्त्र प्रहरी बल र नेपाल प्रहरी बलको सम्बन्धमा बनेको ऐनलाई यहाँ लिएर आएको छ विधेयकको रूपमा। नागरिकता संशोधन विधेयक ल्याएको छ। नागरिक उड्डयन प्राधिकरण र हवाई उड्डयन प्राधिकरण सम्बन्धी दुईटा महत्त्वपूर्ण विधेयकहरू।
त्यस्तै नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले संसदको विधेयक अधिवेशनमा 21वटा कानुन निर्माण गर्ने प्रतिबद्धता गरेको भए पनि त्यसमध्ये महत्त्वपूर्ण विधेयक अघि बढेको बताए। सदन धेरै दिन बन्द गर्ने परिपाटी अन्त्य भएको र राजनीतिक स्थायित्वको लागि दलहरू गम्भीर देखिएको उनले बताए। उनले सरकारको काम कारवाहीमा चित्त नबुझेको भन्दै गति बढाउनु पर्ने देखिएको धारणा राखे।
विधेयक अधिवेशनका रूपमा चिनिन्छ र कानुन बनाउने अधिवेशन हो भनिन्छ। अब हामीले 21वटा भन्दा बढी कानुन निर्माण गर्छौँ भनेर सुरुमा प्रतिबद्धता जाहेर गरेका थियौँ। मेरो राज्य व्यवस्था तथा सुशासन समितिको भ्रष्टाचार सम्बन्धी ऐन एउटा आयो, चारवटा थिए, त्यसमध्ये दुईटा आयो। अर्को संवैधानिक परिषदको काम कर्तव्य अधिकार पनि हिजै पारित गर्यो। निजामती अन्तिम चरणमा पुर्याएका थियौँ। अब आजै अधिवेशनको अन्त्य भयो। त्यो सँगसँगै नागरिकता सम्बन्धी विधेयक त्यो पनि हामी छिटै पेश गर्ने तयारीमा थियौँ, अब अन्त्य भयो। यसको उपलब्धि के भने हामीले सधैँ जस्तो रस्साकसी गरेर संसद धेरै दिन बन्द गर्ने परिपाटी अन्त्य भएको थियो। भले एक दुई दिन त बन्द पनि भयो, तर हामीले अहिले अलिकता राजनीति स्थायित्वका लागि राजनीति नेतृत्वले अलिकता लामो सोच राख्नुपर्ने र केही काम गर्नुपर्ने बाध्यताहरू सिर्जना भएका छन्।
त्यस्तै रासोपा सांसद सोभिता गौतमले हिउँदे अधिवेशन निकै चुनौतीपूर्ण देखिए पनि विधेयकहरू अघि बढ्न सफल भएको बताइन्। उनले सदनको काम कारबाही नियन्त्रणमुखी देखिएको टिप्पणी गरिन्।
यो अधिवेशन हाम्रो बुझाइमा चाहिँ अत्यन्तै चुनौतीपूर्ण हामीले देख्यौँ। कानुन निर्माणका केही प्रक्रियाहरू संसदीय अभ्यासमा अब स्वाभाविक रूपमा अलिकति अगाडि बढेको महसुस चाहिँ भयो। अन्यथा संसदमा धेरै विषयहरू अलि नियन्त्रणमुखी ढङ्गहरूबाट प्रस्तुत भए भन्ने हाम्रो चाहिँ बुझाइ छ। यहाँ हामीले भोगेको प्रत्यक्ष कुरा गर्नै पर्दाखेरि चाहिँ हाम्रो पार्टी सभापति मान्य रवि लामिछानेमाथिको अब निलम्बनको प्रक्रियादेखि नै हामीले अलिकति नियन्त्रण महसुस गरिरहेका हौँ। त्यसकारणले अब यो संसदीय अधिवेशन चाहिँ, यो गएको अधिवेशन चाहिँ अभ्यासका हिसाबले निकै चुनौतीपूर्ण, अलिकति धेरै नै नियन्त्रणमुखी भएको जस्तो महसुस भयो हामीलाई चाहिँ। गएका अधिवेशनहरूमा पनि संसदको काम भनेको त कानुन निर्माण हो। गएका अधिवेशनहरूमा कानुन निर्माणमा संसदमा त्यति धेरै गर्न नसकेको महसुस पक्कै भएको थियो। त्यस कारणले पनि संसदको यो अधिवेशनमा चाहिँ अलिकति प्रेसर नै थियो, हामीले गर्नुपर्छ भन्ने किसिमको प्रेसर नै थियो।
हिउँदे अधिवेशनमा प्रतिनिधि सभाको 27वटा बैठक बसेको थियो। अधिवेशनमा 12वटा सरकारी र एउटा गैर सरकारी विधेयक दर्ता भएको थियो, जसमध्ये 5वटा विधेयक सङ्घीय संसदको दुवै सदनबाट पारित भएका छन् भने 4वटा विधेयक समितिमा विचाराधीन रहेका छन्। त्यस्तै 3वटा विधेयक प्रतिनिधि सभामा प्रस्तुत मात्रै भएका छन्। त्यस्तै राष्ट्रिय सभाबाट प्राप्त 7वटा विधेयकमध्ये 4वटा विधेयकलाई पारित गरी प्रतिनिधि सभाले राष्ट्रिय सभामा फिर्ता पठाएको छ।
काठमाडौँको तिनकुनेमा चैत 15 गते भएको प्रदर्शनले नेपालको सुरक्षा व्यवस्थामा गम्भीर प्रश्न खडा गरेको छ। प्रहरीको बहुस्तरीय सुरक्षा घेरा दुर्गा प्रसाईले अन्धाधुन्द गाडी चलाएर तोड्न सक्ने अवस्था रहनु आफैमा चिन्ताजनक छ। सुरक्षाका सामान्य निषेधित क्षेत्रमा प्रवेश गर्ने असामान्य गतिविधि तुरुन्तै न्यूनीकरण गरिनुपर्ने हो, तर दुर्गा प्रसाईको प्रवेशलाई प्रहरीले मौन स्वीकृति दिएको जस्तो देखियो। तिनकुने प्रदर्शनको तयारी लामो समयदेखि भइरहेको थियो, तर सरकार गम्भीर देखिएन। यस्तो संवेदनशील समयमा सुरक्षा निकायहरू बीचको समन्वय झन महत्त्वपूर्ण हुन्छ, तर चैत 15 का घटनाले प्रहरी अनुसन्धान विभाग र सशस्त्र प्रहरी बीच उचित समन्वय नहुँदा स्थिति बिग्रिनु अस्वाभाविक थिएन। तिनकुनेको घटनामा सरकार, गृह प्रशासन तथा सुरक्षा निकायको कमजोरी देखिएको हो। एक रिपोर्ट।
काठमाडौँको तिनकुनेमा चैत 15 गते भएको प्रदर्शनले नेपालको सुरक्षा संयन्त्रमा गहिरो कमजोरी रहेको देखाएको छ। आन्दोलनको सूचना पहिले प्राप्त भए पनि सरकारले सुरक्षा रणनीतिलाई व्यवस्थित बनाउन सकेन, जसले गर्दा प्रदर्शनकारीहरू प्रहरी घेरा तोडेर निषेधित क्षेत्रमा प्रवेश गर्न सफल भए। खास गरी प्रहरीले सुरक्षाको पकड मजबुत गर्न नसक्नु, प्रदर्शनकारीहरूलाई नियन्त्रण गर्न उचित रणनीति नअपनाउनु र निर्णय क्षमताको अभाव देखिनु घटनाका प्रमुख कमजोरीहरू थिए। प्रदर्शनकारीहरूलाई रोक्न प्रशासन पूर्ण रूपमा असफल देखियो। प्रदर्शन हुनु अघि नै सरकारले कडा सुरक्षा व्यवस्था गरेको दावी गरे पनि व्यवहारमा त्यो प्रभावकारी देखिएन। तिनकुने क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मी खटाइएको भए पनि उनीहरूको भूमिका र कार्यशैली प्रभावहीन रह्यो। प्रहरी घेरा तोड्दै प्रदर्शनकारीहरू संसद भवनतर्फ अघि बढ्दा सुरक्षाकर्मीहरू निरीह देखिए। प्रहरीको तयारी कमजोर हुनु र प्रदर्शनकारीहरूलाई प्रभावकारी रूपमा रोक्न नसक्नुले प्रशासनिक लापरवाही उजागर गर्यो। गोरु जुध्न खोज्दा गोठालो हाँस्छ भने झैं प्रहरी र प्रदर्शनकारी बीच तनाव बढ्दा सरकार मूक दर्शक बनेर बस्यो। यो घटनाले नेपाल प्रहरीको तयारी, सरकारको रणनीति र प्रशासनिक निर्णय क्षमतामा रहेको ठूलो खाडल देखायो। यस घटनामा दुर्गा प्रसाईको भूमिकालाई पनि खास ध्यान दिन आवश्यक छ। उनी प्रदर्शनलाई आफ्नो व्यक्तिगत शक्ति प्रदर्शनको रूपमा उपयोग गर्न चाहन्थे। सामाजिक सञ्जालमा केही दिनदेखि नै उनले सशक्त आन्दोलनको घोषणा गरेका थिए। सरकारले उनको गतिविधिमा निगरानी राख्न नसक्नु र उनलाई रोक्न समयमै कारवाही नगर्नु गम्भीर सुरक्षा चुक हो। माछा त तलै हुन्छ, जालै फाल्न जान्नुपर्छ भने झैं प्रहरीले सुरुदेखि नै योजनाबद्ध रूपमा काम गर्नुपर्नेमा जब आन्दोलन हिंसात्मक मोडमा गयो त्यसपछि मात्रै उनीहरू सचेत भए। दुर्गा प्रसाईको भाग्ने तरिका झनै आश्चर्यजनक रह्यो। नेपाल प्रहरी र गुप्तचर निकायलाई झुक्क्याउँदै उनी भाग्न सफल भए। नेपालको सुरक्षा संयन्त्रले घटनापछि मात्रै कदम चालेको देखिन्छ, जुन गम्भीर कमजोरी हो। दुध उम्लिसकेपछि आगो निभाउने शैलीमा काम गर्ने प्रशासनिक प्रवृत्तिले नेपालको सुरक्षा प्रणाली नै जोखिममा पार्न सक्छ। घटनापछि प्रहरीले केही गिरफ्तारहरू गरे पनि प्रमुख योजनाकार उम्कनु र प्रदर्शन हिंसात्मक मोड लिनु यस घटनाको गम्भीरता दर्शाउने पक्ष हुन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागबीच समन्वय अभाव पनि घटनाको अर्को कारण बन्यो। यस्ता संवेदनशील घटनाहरूमा सुरक्षा संयन्त्रबीच उचित समन्वय आवश्यक हुन्छ, तर यहाँ प्रत्येक निकाय आफ्नै हिसाबले अघि बढिरहेको देखियो। यदि सुरक्षा निकायहरूबीच सशक्त समन्वय भएको भए प्रसाईको गाडीले प्रहरी घेरा तोड्न सक्ने थिएन। घरको बाघ वनको स्याल भने झैं प्रहरी आफ्नै भूमिकामा प्रभावहीन साबित भयो। यस घटनालाई नेपाली राजनैतिक परिदृश्यसँग पनि जोड्न सकिन्छ। पछिल्लो समय राजावादी शक्तिहरू सक्रिय बन्दै गएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 7 गते प्रजातन्त्र दिवसको दिन दिएको वक्तव्यमा प्रजातान्त्रिक व्यवस्था कमजोर भइसकेको संकेत गरेका थिए। त्यस्तै फागुन 25 गते पोखरामा आयोजित राजावादी प्रदर्शनले पनि सरकारलाई स्पष्ट सन्देश दिएको थियो। यस्ता संकेतहरू हुँदाहुँदै पनि सरकार निश्चन्त रहनु ठूलो भूल थियो। सरकारले पहिले नै सावधानी अपनाउनु पर्नेमा स्थिति बिग्रिएपछि मात्रै कदम चाल्न खोज्यो। यसमा गृहमन्त्री रमेश लेखकको कमजोरी देखियो। यस घटनाले सरकारलाई सुरक्षा नीति पुनरावलोकन गर्न बाध्य बनाएको छ। पर्खाल कमजोर भयो भने घर भत्कन बेर लाग्दैन भने झैं सुरक्षामा कमजोरी भइरहने हो भने मुलुक अस्थिरताको दिशामा अघि बढ्न सक्छ। अब नेपाल सरकारले आफ्ना सुरक्षा संयन्त्रलाई आधुनिक प्रविधिबाट सुसज्जित गर्नु आवश्यक छ। सुरक्षाकर्मीहरूलाई व्यावहारिक प्रशिक्षण दिनु, गुप्तचर संयन्त्रलाई बलियो बनाउनु, सीमा क्षेत्रको निगरानी बढाउनु जस्ता उपाय अपनाइएन भने यस्ता घटना दोहोरिन सक्छन्। सरकारले अहिले नै रणनीतिक रूपमा सुरक्षा सुधारका उपाय अवलम्बन गर्नुपर्छ, अन्यथा यस्ता घटनाहरू दोहोरिए भने नेपालमा उग्र आन्दोलन, सामाजिक अशान्ति र अराजकता बढ्न सक्छ। तीनकुने घटनाले नेपाल प्रहरी र सरकारको सुरक्षा रणनीतिलाई गम्भीर रूपमा प्रश्न उठाइदिएको छ। प्रदर्शनकारीहरूलाई रोक्न नसक्नु, निषेधित क्षेत्रमा प्रवेश गर्न दिनु र प्रमुख योजनाकार उम्कन दिनु यस्ता कमजोरीहरू सरकारको सुरक्षा रणनीतिको असफलता हो। नेपालमा सुरक्षा प्रणालीलाई चुस्त दुरुस्त बनाउने उपाय अवलम्बन गर्न नसक्दा भविष्यमा झन भयावह दुर्घटनाहरू हुन सक्छन्। सरकार, प्रहरी प्रशासन र सुरक्षा निकायहरूले समन्वय गरी यस्ता कमजोरीहरूमाथि बेलैमा सुधार गर्नु अत्यावश्यक छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकलाई अस्थिर र मुठभेडमा लैजाने गरी अराजक गतिविधि बढेको बताउनु भएको छ। मंगलबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँगको भेटमा अध्यक्ष नेपालले मुलुकमा भइरहेको अराजनैतिक गतिविधिमा विदेशीको हात भएको आफूलाई विश्वास नलागेको भन्दै स्वदेशी प्रतिगामी तत्त्वहरूले नै मुलुकलाई अस्थिर र मुठभेडतर्फ लैजान खोजेको बताउनु भएको हो। उहाँले राजतन्त्र आउन सम्भावना नभएपछि चैत 15 गतेको अपराधिक घटना गराइएको आरोप लगाउँदै सो घटनाका दोषीहरूलाई सरकारले छिटो कारवाही गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले नेपालमा रगतको शासन र वंशको शासन आवश्यक नरहेको बताउँदै जनताको चेतनामा विश्वास गर्न आग्रह गर्नुभयो।
दिशामा देशलाई लिएर जाने ग्रान्ड डिजाइन अन्तर्गत नै सबै कुराहरू भइरहेका छन्। समातिएका मान्छे को छन् सबै थाहा भइहाल्छ नि। किन अरू देशहरू नाम लिँदै हिँड्नु पर्यो? जो मैदानमा देखा परेका छन् र त्यसमा अरूले पनि साथ दिएका छन् भने गलत हो। कसले कसले साथ दिएका छन् कि छैन मलाई थाहा भएन। मलाई लाग्दैन कि भारत सरकारले यसमा साथ दिएको होला। किन चाहियो रगतको शासन? जनताको मनको शासनलाई मन नमान।
फरक प्रसंगमा अध्यक्ष नेपालले नेकपा माओवादी केन्द्रले भने जस्तो मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री भन्दा पनि अहिले जस्तै संघीय लोकतान्त्रिक संसदीय प्रणाली नै उपयुक्त रहेको जिकिर गर्नुभयो। राजावादीको आन्दोलनले प्रधानमन्त्री केपी शर्मा ओली, प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र एमालेबाट निष्कासित नेता भीम रावललाई नजिक ल्याएको छ। एमाले पार्टी फुटाएर माधव नेपालले छुट्टै पार्टी गठन गरेदेखि ओली र नेपाल बीच पानी बराबरकै सम्बन्ध छ। तर झण्डै 3.5 वर्षपछि प्रधानमन्त्री ओली सोमबार माधव नेपालको पार्टी कार्यालय पुगेका छन्। त्यही पार्टी कार्यालयमा एमालेबाट निष्कासित नेता भीम रावल पनि ओलीको आडैमा थिए। यता सदनमा पनि विपक्षी दलप्रति सधैँ आक्रामक देखिने ओली सोमबार नरम देखिन्थे। व्यवस्थाप्रति प्रश्न उठ्न थालेपछि ओली नामै उच्चारण गर्न नचाहने नेताहरूसँग पनि मित्रताको हात अघि बढाएको देखिन्छ। यशोदा भण्डारीको रिपोर्ट।
कुनै समय सँगै राजनैतिक सहकार्य गरेका नेताहरूमध्ये प्रधानमन्त्री केपी शर्मा ओली कोहीको नाम नै उच्चारण गर्न चाहँदैनन् त कोहीको अनुहार पनि हेर्न चाहँदैनन्। कतिपय नेताहरूसँग प्रधानमन्त्री ओलीको पानी बाराबारकै सम्बन्ध छ, तर पछिल्लो समय राजावादीहरूको आन्दोलन चर्किँदै गएपछि मुखै हेर्न नचाहने नेताहरूसँग पनि ओली नजिक बनिरहेका छन्। 3.5 वर्षअघि एमाले पार्टी फुटाएर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका माधव नेपाल र ओलीबीचको सम्बन्ध दुश्मनीमै परिणत भएको थियो। तर राजावादीहरूले माधव नेपालको पार्टी कार्यालयमा तोडफोड र आगजनी गरेपछि र नेकपा एस निकट कोइराला परिवारका एकमात्र कम्युनिस्ट नेता कमल कोइरालाको निधनमा श्रद्धाञ्जली दिन ओली सोमबार नेपालको पार्टी कार्यालय पुगे। ओली पुगेपछि त्यहाँ बेग्लै तरङ्ग मचियो। नेताहरूले शोक बिर्सिएर शक्ति सम्झिए। त्यसपछि सामाजिक सञ्जालमा नेताहरूको उत्साह र उमङ्ग देखियो। नेकपा एसकी नेत्री रामकुमारी झाँक्री एक घण्टा अघिदेखि नै ओली आउने सूचना फेसबुकमा पोस्ट गरेकी थिइन्। नेकपा एसको पार्टी कार्यालयमा ओलीको आधा घण्टा जतिको बसाइपछि यसका उपाध्यक्ष प्रकाश ज्वालाले सामाजिक सञ्जालमा फोटो राख्दै आइस ब्रेक भनेर लेखेका थिए। ओली माधव नेपालको पार्टी कार्यालय आउनुले ओलीले कटुताको भाव छोडेर मित्रताको हात अघि बढाउन चाहेको देखिन्छ।
कमल कोइरालाको 87 वर्षको उमेरमा निधन भयो। हामी सबैले श्रद्धाञ्जली अर्पण गर्यौं। देशका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओली पनि आउनुभयो। पार्टीका अफिसको अहिले पनि अवस्था तपाईँ देख्नुभयो भने तपाईँ पाउनुहुन्छ। आज त हामीले देखाइदियौँ धेरै नेताहरूलाई, प्रधानमन्त्रीजीलाई पनि तपाईँ हेर्नुहोस्, यो पुरै कोठा आगोले जलेर पुरै कालो भएको छ, भित्र पस्ने अवस्था छैन। त्यो सबै काममा कुकर्ममा लाग्नेहरू यी सबै व्यक्तिहरूलाई दण्ड गरिनुपर्छ।
एकीकृत समाजवादीको पार्टी कार्यालयमा प्रधानमन्त्री ओलीको आडैमा एमालेबाट निष्कासित नेता भीम रावल पनि देखिए। पार्टीको अनुशासन उल्लङ्घन गरेको आरोपमा 3 महिना अघि एमाले र ओलीको नजरबाट बर्खास्तीमा परेका रावल सोमबार सँगै देखिएका हुन्। राजावादीको सक्रियताले त्राहिमाम भन्दा मुखै हेर्न नचाहनेसँग ओलीले हात मिलाउन अघि बढेको संकेत देखाएको छ। त्यति मात्र होइन, प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रप्रति सधैँ शब्दका बाणीले हमला गर्ने प्रधानमन्त्री ओली सोमबारको प्रतिनिधि सभाको बैठकमा नरम देखिए। उनले माओवादी एकीकृत समाजवादी सम्मिलित समाजवादी मोर्चाले चैत 15मा गरेको प्रदर्शनको प्रशंसा मात्र गरेनन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई संसदको रोस्टमबाटै धन्यवाद पनि दिए।
यस सम्मानित सदनमा राम्रो उपस्थिति रहेका दलहरूको मूल नेतृत्वमा समाजवादी मोर्चाले काठमाडौँको प्रदर्शनी मार्गमा भव्य सभा गर्यो, आफ्नो धारणा सार्वजनिक गर्यो, सरकारलाई खबरदारी गर्यो, संविधान र व्यवस्थाप्रति आफ्नो प्रतिबद्धता जनायो। शालीन जुलुस सहित भएको त्यस कार्यक्रमका आयोजकहरूलाई धन्यवाद ज्ञापन गर्दछु। हाम्रो संसदीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने विधि यस्तै हो भन्ने पनि म ठान्छु।
पुष्पकमल दाहाल, माधव नेपाल, भीम रावलसँग सधैँ आक्रामक देखिने ओली सोमबार शान्त देखिए। अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाप्रति प्रश्न उठ्न थालेपछि र राजसंस्था पक्षधरहरू फेरि राजतन्त्र फर्काउन जोडबल गरिरहँदा प्रधानमन्त्री केपी शर्मा ओली नामै उच्चारण गर्न नचाहने नेताहरूसँग राजनैतिक समझदारीको हात अघि बढाएको देखिन्छ।
दुई तिहाई बहुमतको सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले सडकमा शक्ति प्रदर्शनमा उत्रिएको छ। सरकारमा बसेर शासन चलाउने जिम्मेवारी बोकेको दलका नेताहरू सडकमा नाराबाजी गर्दै मोटरसाइकल र्याली निकालिसकेका छन्। यतिबेला एमालेको यो प्रदर्शनले जनमानसमा गम्भीर प्रश्न उठाएको छ। जनतालाई कामले खुसी बनाउने कि बल देखाएर तर्साउने?
अमृत ढकालको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली संसदीय अङ्कगणितका आधारमा बलियो अवस्थामा छन्। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसको समर्थनसँगै एमालेको सत्ता सञ्चालन सहज देखिएको छ। तर सरकारको नेतृत्व गरेर शासन सुदृढ बनाउने दायित्व बिर्सिएर ओली नेतृत्वको एमाले सडकमा नारा जुलुस गर्दै हिँडेको छ। एकातिर सरकारको नेतृत्व गर्दै देशमा आमूल परिवर्तन ल्याउँछु भन्ने अनि अर्कातिर सडकमा उत्रेर शक्ति प्रदर्शन गर्दा एमालेमाथि नैतिक प्रश्न उठेको छ। राजासहितको हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गर्दै केही समूहले काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँहरूमा शक्ति प्रदर्शन गर्न थालेका छन्। त्यसैलाई काउन्टर दिने भन्दै सरकारकै नेतृत्वमा रहेको एमाले सडक प्रदर्शन गरिरहेको छ। गणतन्त्रको पक्षमा भन्दै एमाले देशभरका प्रत्येक वडा, नगरपालिका, जिल्ला र प्रदेशमा प्रदर्शनको आयोजना गरिरहेको छ। सोमबार मात्र एमाले संघीय राजधानी काठमाडौँमा मोटरसाइकल र्याली निकालेको थियो। सरकारको नेतृत्व गरिरहेको दल नै सडकमा उत्रेर शक्ति प्रदर्शन गर्ने लोकतान्त्रिक अभ्यास कतिको उचित हो? सडकमा मोटरसाइकल चढेर पोज दिएर फोटो खिच्न रमाइरहेका नेताहरूले शासन व्यवस्था चुस्त बनाउने काम गर्नुपर्छ कि सडकमा शक्ति प्रदर्शन गर्नुपर्छ भन्ने प्रश्न यत्रतत्र उठेको छ। तर जनस्तरबाट उठेका यस्ता प्रश्नको एमाले नेताहरूलाई वास्ता छैन। जनस्तरबाट सुरु भएको आलोचनालाई व्यवस्था गर्दै सोमबार एमाले नेताहरूले सडकलाई ठप्प बनाएर भाषणबाजीमा रमाएका थिए। सडकमा उत्रिएका एमालेका शीर्ष नेताहरूमा खास गरी चुनावमा पराजित भएका नेताहरू बढी उत्साहित देखिएका छन्। मानौ उनीहरू सत्ताको गहिराईमा प्रवेश गर्न नसकेको आक्रोश पोख्न सडकमा आएका हुन्। तल्लो तहमा प्रदर्शन सम्पन्न भएपछि काठमाडौँमा एक विशाल सभा गर्ने एमालेको योजना छ। तर सरकारकै नेतृत्वमा रहेको दलले सडकमा मोटरसाइकल र्याली निकालेर जनजीवन अस्तव्यस्त बनाउनु कतिको उचित हो? यही प्रश्नमा एमालेको चर्को आलोचना भइरहेको छ। एमालेका नेताहरू प्रदर्शनलाई जनताको भावनाका रूपमा चित्रण गर्ने प्रयास गरिरहेको बताउँछन्। तर जनताको वास्तविकता भने एमाले नेताहरूको दाबीभन्दा फरक छ। जनताको समस्या महँगी, बेरोजगारी, भ्रष्टाचार, आर्थिक मन्दी जस्ता विषयमा एमाले नेतृत्वको सरकार मौन छ। तर सडक प्रदर्शनमा भने एमाले निकै सक्रिय देखिएको छ। जनता सडकमा नाराबाजी सुन्न होइन, परिवर्तनको अनुभूति गर्न चाहन्छन् भन्दै एमाले सरकारको चौतर्फी विरोध भइरहेको छ। मुलुकको शासन सत्ता चलाउने कार्यकारी भूमिकामा पुगेका केपी शर्मा ओलीको शैली अझै पनि प्रतिपक्षी नेताको जस्तो छ। सरकारमा बसेर जनताका समस्याको समाधान गर्नु त परै जाओस्, उल्टै सडक अवरुद्ध गरेर जनतालाई झन समस्या पार्ने खेलमा ओली नेतृत्वको पार्टी लागेको छ। सत्ता चलाउने कुर्सीमा बसेर सडकमा उत्रनु के सत्ताको असफलता स्वीकार्नु हो भन्दै सत्तारूढ दलहरूले समेत एमालेलाई प्रश्न गरेका छन्। सत्तामा रहेका नेताहरू विकासका योजना अघि बढाउने, रोजगारी सिर्जना गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, अर्थतन्त्रलाई मजबुत बनाउने काममा केन्द्रित हुनुपर्ने हो। तर ओली नेतृत्वको एमाले भने यति बेला सडकमा आफ्ना कार्यकर्ताहरूको भिड जम्मा गर्दैछ। यसको प्रत्यक्ष असर आम सर्वसाधारणलाई परेको छ। काठमाडौँमा ट्राफिक जाम चरम सीमामा पुगेको छ। दिनहुँको प्रदर्शन र मोटरसाइकल र्यालीले सर्वसाधारणको दैनिकी प्रभावित बनाएको छ। सरकारमा रहँदै सडकमा शक्ति प्रदर्शन गर्नु भनेको आफ्नो शासन व्यवस्थाको असफलताको संकेत हो। ओली नेतृत्वको सरकार वास्तवमै सक्षम भए तिनले सडकमा होइन काम गरेर देखाउनु पर्ने हो। नेपालका राजनीतिक दलहरूप्रति जनता यति बेला रुष्ट बनेका छन्। नेताहरू कुर्सीमा पुग्नको लागि जुनसुकै हरकत गर्न तयार देखिन्छन्, तर जनताको समस्या समाधान गर्ने प्रतिबद्धता उनीहरूसँग छैन। ओली नेतृत्वको सरकार पनि यही पुरानै ढर्रामा अघि बढेको छ। ओली नेतृत्वको सरकार सत्ता हातमा हुँदै पनि सत्ताहीनताको मनोविज्ञानबाट ग्रस्त देखिएको छ। जनताको करबाट चल्ने सरकारले नै जनतालाई शास्ति दिने गरी प्रदर्शन गर्नु कहाँको न्याय हो? नागरिकहरूले कर तिरेर विकासको अपेक्षा गर्छन्, तर सरकार आफै सडकमा उत्रेर शक्ति प्रदर्शन गर्छ। यस्तो कार्यले सरकारको प्राथमिकता स्पष्ट पार्छ। जनताको आवश्यकता भन्दा आफ्नै अस्तित्व जोगाउन एमाले बढी चिन्तित छ। आजका दिनमा जनताले सरकारबाट ठोस कामको अपेक्षा गरेका छन्। भाषण, नाराबाजी, मोटरसाइकल र्याली र जुलुसले विकास हुँदैन। मुलुक आर्थिक सङ्कटमा छ। बेरोजगारी चरम सीमामा पुगेको छ। जनताको क्रिया शक्ति खस्कँदै गएको छ। यस्तो परिस्थितिमा सरकारको ध्यान सडकमा होइन, नीति निर्माणमा हुनुपर्छ। ओली सरकार यदि वास्तवमै लोकप्रिय हुन चाहन्छ भने सडकबाट सत्तामा पुगेका आफ्ना कार्यकर्ताहरूलाई अब काम गर्न सिकाउनुपर्छ। जनतालाई आश्वासन होइन, उपलब्धि चाहिएको छ। अन्यथा सडकमा शक्ति प्रदर्शन गर्ने ओली स्वयंले भोलि त्यही सडकबाट बिदा लिनुपर्ने चेतावनी राजनीतिका जानकारहरूले दिएका छन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सर्लाही मालपोत कार्यालय कमिसन असुलीको अखडा बन्यो। कर्मचारी र लेखनदासहरूको मिलेमतो, निर्धारित राजस्व भन्दा दोब्बर तेब्बर बढी रकम बुझाउन बाध्य सेवाग्राही। भारतको गुजरात बनासकांठा जिल्लामा एक पटाका कारखानामा आगलागी, 17 जनाको मृत्यु, अन्य 4 जना घाइते।
र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा च्यासल युथ क्लबको जित, मध्यपुर युथ एसोसिएसन 4-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्याण्ड औपचारिक भ्रमण र बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयासको छैटौं शिखर सम्मेलनमा भाग लिन बैंकक प्रस्थान गर्नुभएको छ। थाइल्याण्डका प्रधानमन्त्री फेथो थान सिनावातको मैत्रीपूर्ण निमन्त्रणामा नेपालका प्रधानमन्त्रीबाट इतिहासमै पहिलो पटक थाइल्याण्डको औपचारिक भ्रमण भएको हो। प्रधानमन्त्री ओली नेतृत्वको भ्रमण टोली थाइल्याण्डसम्मबाट बैंककतर्फ प्रस्थान गरेको छ। त्यसअघि प्रधानमन्त्री ओलीलाई त्रिभुवन विमानस्थलको अति विशिष्ट कक्षमा उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मानसिंह, गृहमन्त्री रमेश लेखक लगायतले विदाई गर्नुभएको थियो भने नेपाली सेनाको एक टुकडीले सम्मान गारथ सलामी अर्पण गरेको थियो। भ्रमणका क्रममा प्रधानमन्त्री स्तरमा द्विपक्षीय वार्ता भई पर्यटन र संस्कृतिका सन्दर्भमा दुई र गैर सरकारी क्षेत्रबीच 6वटा समझदारी पत्रमा हस्ताक्षर हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। द्विपक्षीय वार्तापछि थाइल्याण्डका प्रधानमन्त्री सिनावातसँग प्रधानमन्त्री ओलीले संयुक्त प्रेस ब्रिफिङमा भाग लिनुहुनेछ। थाइल्याण्डका नरेशसँगको भेटपछि एक दिने औपचारिक भ्रमण सकिनेछ। सरकारले आगामी 5 आर्थिक वर्षसम्मका लागि प्रदेश तथा स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको विस्तृत आधार र ढाँचा स्वीकृत गरेको छ। मंगलबार सिंहदरबारमा चैत 18 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले आर्थिक वर्ष 2082-83 देखि 86-87 सम्मका लागि प्रदेश तथा स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको विस्तृत आधार र ढाँचा स्वीकृत गरेको जानकारी दिनुभएको हो। बैठकले आगामी आर्थिक वर्षका लागि प्रदेश तथा स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको हिस्सा अनुमानित रकम र वित्तीय समानीकरण अनुदान रकम स्वीकृत गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। मन्त्री परिषदले धुलीखेल अस्पताल ट्रमा तथा आपतकालीन केन्द्र सुधार परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापानी ऐन 57 करोड 30 लाख थप अनुदान सहायता प्राप्त गर्ने निर्णय गरेको छ भने नेपाल स्टक एक्सचेन्ज लिमिटेडको रिक्त प्रमुख कार्यकारी अधिकृत पदमा चुडामणि चापागाईलाई नियुक्त गर्ने निर्णय भएको प्रवक्ता गुरुङले जानकारी दिनुभयो।
का लागि प्रदेश सभा तथा स्थानीय तहलाई उपलब्ध गराउने सशस्त्र राजस्व बाँडफाँडको विस्तृत आधार र ढाँचा जुन प्रस्ताव भएको थियो, खास गरिकन चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा, अर्थ मन्त्रालयको चाहिँ प्रस्तावमा यो राजस्व बाँडफाँडको विस्तृत आधार र ढाँचा स्वीकृत गरिएको छ। त्यस्तै आर्थिक वर्ष 2082-83 को लागि प्रदेश तथा स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको हिस्साको अनुमानित रकम स्वीकृत गर्ने, आर्थिक वर्ष 62-63 को लागि प्रदेश तथा स्थानीय तहलाई हस्तान्तरण गर्ने वित्तीय समानीकरण अनुदान रकम पनि हामीले अहिले चाहिँ स्वीकृत गरिसकेका छ।
त्यस्तै बैठकले कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको कार्यकारी निर्देशक पदमा कृषि मन्त्रालयका वरिष्ठ अर्थविज्ञ डाक्टर प्रधुम्न राज पाण्डेलाई नियुक्त गरेको छ भने परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान सम्बन्धी विधेयक तर्जुमा गर्न स्वीकृति दिएको छ। मन्त्री परिषदले म्यानमार सरकारलाई आर्थिक औषधि लगायतका राहत सामग्री उपलब्ध गराउने र नेपाली सेनाको चिकित्सक टोली म्यानमार पठाउने निर्णय समेत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो सांसद पद निलम्बन फुकुवा गर्न माग गर्नुभएको छ। मंगलबार सिंहदरबारमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेसँग भेटेर लामिछानेले आफूमाथि लगाएको निलम्बन फुकुवा गर्न माग गर्नुभएको हो। उहाँले राजनीतिक प्रतिशोधका आधारमा सांसद पद निलम्बन गर्न नियोजित रूपमा आफूमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा लगाएको भन्दै निलम्बन फुकुवा गर्न आग्रह गरिएको बताउनुभयो। उहाँले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा अदालतमा टेकाएकै भरमा सांसद पद निलम्बन हुने कुराले सदनलाई नै असर गर्ने जिकिर गरेको उल्लेख गर्नुभयो। मुद्दा दर्ता गर्ने र सांसद पद निलम्बन हुने विषय राजनैतिक हतियारका रूपमा प्रयोग हुन सक्ने देखिएकाले आफू सचेत रहेको सभामुखले बताउनुभयो।
लागि, सांसदहरूको लागि सम्मानित सदन नै हो। सदनको यो सेसनको पहिलो बैठकबाट नै, पहिलो दिनमा नै मैले प्रक्रियागत रूपमा सम्मान्य सभामुख महोदयलाई निवेदन नै दिएको थिएँ कि यो संविधानको कानुनको मकसद यो होइन, यो राजनीतिक प्रतिशोधका कारणले म जन्मनुभन्दा अगाडिको मेरो हजुरबुवाले आर्जन गरेको सम्पत्तिलाई पनि कसुर मानेर, मेरो विवाहभन्दा अगाडि मेरो श्रीमतीको सम्पत्तिलाई कसुर मानेर खालि सांसद पद कसरी निलम्बन गर्न सकिन्छ भन्ने दूषित मनसाय राखी दर्ता मात्र गरिएको, अदालतको ढोकामा टेकाइएको मुद्दाका आधारमा निलम्बन हुनु हुँदैन।
उहाँले पर्सामा आफूमाथि मुद्दा नियोजित रूपमा अड्काएर राखेको बताउनुभयो। रूपन्देही क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य दीपक बोहराको निधन भएको छ। मंगलबार बोहराको काठमाडौँको ओम अस्पतालमा उपचारका क्रममा 74 वर्षको उमेरमा निधन भएको हो। बोहरा पोस्ट कोभिड समस्याले गर्दा यसअघि बोल्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो। उपचारका लागि दिल्ली पुगेका बोहरालाई चिकित्सकहरूले पोस्ट कोभिडका कारणले घाँटीमा समस्या भएको जनाएको थियो। समस्या थपिएपछि उहाँ अमेरिकाको न्युयोर्क पुग्नु भएको थियो। त्यसयता उहाँ स्पीच थेरापी गर्दै आउनु भएको थियो। बोहराको निधन भएपछि राप्रपा, राप्रपा नेपाल लगायत दलका नेताहरू अस्पताल पुगेर श्रद्धाञ्जली अर्पण गरेका थिए। उनीहरूले बोहरासँगको सहकार्यका साथै नेपालको राजनीतिमा बोहराको योगदानको स्मरण गरेका थिए। दीपक बोहराको जन्म विक्रमसम्म 2007 चैत 18मा भएको थियो। रूपन्देही 3 को 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा बोहराले तत्कालीन नेपाल सरकारका गृहमन्त्री नेपाली कंग्रेसका नेता बालकृष्ण खानलाई पराजित गर्नुभएको थियो। स्वर्गीय बोहराको अन्त्येष्टि बुधबार गरिने राप्रपाले जनाएको छ।
सशक्त व्यक्तित्व हो। ऊ आफ्नो जिल्लाको काममा, आफ्ना राजनीतिमा असाध्य फुर्तिलो, असाध्य बलियो, असाध्य दह्रो मान्छे थियो। ऊ हुँदाखेरिमा चाहिँ चाहे त्यो पार्टीमा होस्, चाहे त्यो परिवारमा होस्, चाहे निर्वाचन क्षेत्रमा मानिसहरूले उसबाट चाहिँ ठुलो उत्साह लिन्थे। ऊ एक्लो मान्छे मैले थाहा पाएको हो जसले बोल्दै नबोलेर चुनाव जित्यो।
सर्लाहीको हरिवनमा रहेको मालपोत कार्यालयमा लेखनदास र कर्मचारीहरूले सेवाग्राहीबाट कमिसन लिने गरेको गुनासो सुन्न थालिएको छ। सेवाग्राहीको काम सहज बनाउन काम गर्नुपर्नेमा मालपोत कार्यालय अहिले लेखनदास र कर्मचारीहरूको मिलेमतोमा कमिसन असुलीको अखडा बन्दा सेवाग्राहीहरू मारमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडेको रिपोर्ट।
मालपोत कार्यालय हरिवनमा लेखापढी व्यवसायीहरू र मालपोत कार्यालयका कर्मचारीहरूको मिलेमत्तोमा कार्यालयमा सेवा लिन जाँदा निर्धारित शुल्कभन्दा दोब्बर तेब्बर रकम कमिसन स्वरूप बुझाउनु पर्ने सेवाग्राहीहरूको बाध्यता रहेको सेवाग्राहीहरूको गुनासो छ। कर्मचारीसँग लेखापढी व्यवसायी फर्मका सञ्चालकहरूले मिलेमत्तो गर्दा सेवाग्राहीहरू कमिसनको मारमा परेका छन्।
यहाँ हरिवनको मालपोतमा के छ भने हरिवनको जनतालाई पनि यत्तिकै दुख दिएको छ। विभिन्न शीर्षकमा तपाईँको कुनै कित्ता काट गराउनु पर्यो या त के दुईटा कित्तालाई जोइन गराउनु पर्यो भने विभिन्न कुराहरू गरेर त्यो एउटा अल्झाउने काम, त्यो सबै त्यो एउटा पैसाको चलखेलको लागि पैसा चाहियो भनेर त्यसको अल्झाउने कामहरू गर्दो रहेछ। र कतिलाई त के छ कि डकुमेन्ट्स मिलेको हुन्छ तर पनि यो डकुमेन्ट्स मिलेको छैन भनेर त्यो सबै पैसाको लागि यो जुन चलखेल भइरहेछ यो एकदम नकारात्मक छ हैन। यो चाहिँ हरिवनको मालपोतबाट यो कुरा चाहिँ हट्नुपर्छ। हरिवनको जति पनि जमिन कारोबार गर्ने सेवाग्राहीहरूले उहाँहरूले चाहिँ राम्रो सुविधा पाउनुपर्छ। म त्यही कुराहरू भन्न चाहन्छु।
मालपोत कार्यालय अगाडि रहेको चण्डेश्वरी लेखापढी तथा भू संरक्षण केन्द्रका सञ्चालक रामसुन्दर महत्व र मालपोत कार्यालय हरिवनका सुब्बा देवी चरण नेउपानेबीच कमिसन लेनदेनको विवाद बाहिरिएपछि लेखनदास र कर्मचारीको मिलेमत्तोमा मालपोत कार्यालय कमिसन असुलीको अखडा बनेको पुष्टि भएको हो। मालपोत कार्यालय हरिवन बाहिर रहेको 20-22वटा लेखापढी व्यवसायी फर्मका सञ्चालकहरूले प्रति फर्म मासिक रु 30,000देखि 50,000सम्म कमिसन बुझाउनु पर्ने वा एउटा फाइलको 1,000देखि 5,000 रुपैयाँसम्म बुझाउनु पर्ने मौखिक सहमति नै भएको रहस्य बाहिरिएको छ।
लिखित एग्रिमेन्ट गर्दैन, मौखिक एग्रिमेन्ट गरिन्छ र महिनावारी तपाईँको कसैको 50,000, कसैको 30,000, जसको जति लेखत आउँछ जुन हिसाबले उसले पहिला नै धाक धम्कीले चाहिँ दिनै पर्छ भनेर आरोप लगाएर चाहिँ लिन्छ, करले लिन्छ।
मालपोत कार्यालयका कर्मचारीले मासिक 30,000 देखि 50,000 रुपैयाँसम्मको दरले 5 महिनाको एकै पटक रु 1,50,000 रुपैयाँको चेक नै काटेर कमिसन लिएपछि कर्मचारीहरू र लेखनदासहरू बीचको मिलेमत्तोमा हरिवन मालपोतमा खुलेआम असुली धन्दा चलेको पुष्टि भएको हो।
त्यसको वास्तविकता यस्तो हो कि बाहिर कसरी लेखनदासहरूले के कसरी कुरा गर्छन् अथवा बाहिर के हल्ला हुन्छ त्यो विषयमा चाहिँ अहिलेसम्म हजुरले यही मिडिया मार्फत मैले बल्ल जानकारी पाएँ। अहिलेसम्म म सूचना अधिकारी प्लस गुनासो अधिकारी दुइटै हो। गुनासोको यहाँ आउनुपर्ने कुरा हो, गुनासो त्यो विषयमा गुनासो अहिलेसम्म आएको छैन होइन। अब बाहिर हल्लाको भरमा चाहिँ पछि नलाग्नु भन्छु क्या मैले। यदि प्रमाणसहित छ, हरेक सब हाम्रो निकायहरू छ नि त, ओभरसाइट निकायहरू हुन्छ होइन, त्यसको अनुसन्धान गर्ने पाटो फरक होला होइन, अरू प्रक्रिया अरू कारवाही गर्ने प्रक्रिया फरक होला। त्यो चाहिँ हामीबाट आइपुगेको अवस्था छैन अहिले। म गुनासो सुन्ने अधिकारी पनि हो, तर गुनासो त्यो हजुरले जुन भनिरहनु भएको कुरा चाहिँ गुनासो आइपुगेको छैन मबाट।
मालपोत कार्यालय हरिवन अगाडि 20-22वटा लेखनदासहरूका लागि युजर आइडी वितरण गरिएको छ। उनीहरू सबैसँग मासिक रूपमा प्रति युजर आइडी 30,000 देखि 50,000 रुपैयाँसम्म कमिसन लिने दिने मौखिक सम्झौता भएको तथ्य बाहिरिएको छ। मालपोत कार्यालय अगाडि लेखापढी फर्म राखेर लेखनदासको काम गर्न अन्य कानुनी प्रक्रियाका साथै 50,000 रुपैयाँ धरौटी र 5,000 रुपैयाँ सेवा शुल्क मालपोत कार्यालयलाई बुझाएपछि मात्रै युजर आइडी पाइन्छ। यसअघि मालपोत कार्यालय हरिवनका सुब्बा देवीचरण नेउपाने र लेखनदास केशवबहादुर कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कार्यालयले 2076 मासिक 6 गते सेवाग्राहीसँग 1,000 रुपैयाँ घुस रकम लिँदै गर्दा रङ्गेहात पक्राउ गरेको थियो। त्यसैगरी चण्डेश्वरी लेखापढी तथा भू संरक्षण केन्द्रका सञ्चालक रामसुन्दर महत्व र तत्कालीन नायब सुब्बा वेदनिधि बराल पनि सेवाग्राहीसँग 11,000 रुपैयाँ घुस रकम लिँदै गर्दा 2077 पुस 23 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयले नियन्त्रणमा लिएको थियो। उनीहरू विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3(1) अनुसार कारवाहीको माग गर्दै विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको भए पनि उनीहरू अहिले फेरि सोही धन्दामा सक्रिय रहेको सेवाग्राहीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
काठमाडौँमा वायु प्रदूषण बढेको छ। स्विजरल्यान्डमा रहेको प्रदूषण मापन गर्ने संस्था AQI का अनुसार मंगलबार काठमाडौँको वायु संसारकै सबैभन्दा प्रदूषित अवस्थामा पुगेको हो। तथ्याङ्क अनुसार काठमाडौँको वायु प्रदूषण 256 AQI पुगेको छ। अस्वस्थकर वायुका कारण राजधानीका वासीहरू अहिले स्वास्थ्य संकटको स्थितिमा परेका छन्। प्रदूषणले जुनसुकै बेलामा पनि असर गर्ने भएकाले बिहानको समयमा बढी असर गर्न सक्छ। विशेष गरी मुटु सम्बन्धी रोगीहरू घर बाहिर निस्कदा विशेष ध्यान दिनुपर्ने र मुटु, रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल, दीर्घरोगी, दमबाट पीडितले सकेसम्म बिहान अबेर मात्रै बाहिर निस्किनुपर्ने र निस्किनै पर्ने भएमा उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। गोरख राउतको रिपोर्ट।
पछिल्लो समय काठमाडौँमा वायु प्रदूषणको तह बढ्दै गएको छ। वायु प्रदूषणको समस्या झेल्दै आएको काठमाडौँ मंगलबार भने विश्वकै प्रदूषित सहरको रूपमा सूचीकृत भइसकेको छ।
डढेलो आगजनीका घटनाहरू देशभर भइरहेको छ। त्यसले चाहिँ यो समयमा यो फागुन, चैत, वैशाख यो टाइममा चाहिँ पोल्युसन चाहिँ बढाउने गर्छ। त्यस्तै गरेर यो माघ पछाडिको समयमा इँटा भट्टाहरू पनि सञ्चालनमा आएको छन्, त्यसले पनि पोल्युसन बढाइरहेको छ। अनि अरू पोल्युसनका सोर्सहरू, उद्योगहरू, हाम्रो सवारी साधनहरू, यिनीहरू चाहिँ रेगुलर रूपमा सञ्चालन भएको हुन्छ। यसले वर्षभरि नै कन्ट्रिब्युसन गर्छ भने।
विभागका अनुसार बिहानको समयमा बढी प्रदूषण हुने भएकाले यसबाट मुटु रोगीलाई बढी असर गर्ने गर्दछ। प्रदूषणले जुनसुकै बेलामा पनि असर गर्ने भएकाले बिहानको समयमा बढी असर गर्न सक्छ। विशेष गरी मुटु सम्बन्धी रोगीहरू घर बाहिर निस्कँदा विशेष ध्यान दिनुपर्ने र मुटु, रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल, दीर्घरोगी, दमबाट पीडितले सकेसम्म बिहान अबेर मात्रै बाहिर निस्कनुपर्ने विभागले जनाएको छ।
चिकित्सकहरूका अनुसार बिहानको समयमा शरीरमा विभिन्न किसिमका हर्मोनको मात्रा वृद्धि हुने भएकाले रगतको भिस्कोसिटी बाक्लोपना बढ्ने र रक्तनली खुम्चने हुन्छ, जसले रक्तनलीमा रगत जमेर हृदयघात र मस्तिष्कघात समेत हुन सक्ने चिकित्सकहरूको भनाइ छ। वन तथा वातावरण विभाग अन्तर्गतको वातावरण विभागका वातावरणविद गोविन्द लामिछानेका अनुसार बिहान सामान्य अवस्थामा जमिनमा रहने चिसो हावा बढी प्रदूषित हुने गरेको पाइन्छ। बिहान सबेरै भन्दा पनि घाम लागेपछि नै बाहिर निस्कँदा स्वास्थ्यका लागि राम्रो हुने र घाम लागेपछि तातो हावामाथि जाने हुँदा जमिनको हावामा प्रदूषण कम हुने गर्दछ। विशेष गरी रातको समयमा जमिनको सतह छिटो चिसो हुने हुँदा चिसो हावा तत्कालै माथि जान सक्दैन, जसले गर्दा जमिनको हावा प्रदूषित भइरहेको र डढेलोको समय भएकाले अझै केही दिन बढ्दै जाने विभागले जनाएको छ।
चाहिँ हावा चाहिँ तल रहने र डिस्पर्स भएर जान नपाउने, त्यो गर्दाखेरि वायु प्रदूषण बढ्ने। अनि अर्को चाहिँ अब लामो समयदेखि वर्षा पनि भएको छैन होइन। र अहिले अलिकति कस्तो पनि छ भन्दाखेरि केही समयदेखि चाहिँ यो अलिकति धुम्म भएको पनि देखिएको छ। त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ त्यो हावाको मुभमेन्ट पनि त्यति छैन कि, त्यसले गर्दाखेरि यहाँबाट जति उत्सर्जन भएको चाहिँ पोल्युसन छ त्यो चाहिँ फेरि थुप्रिएर बस्ने त्यस्तो स्थिति पनि छ। भने अब काठमाडौँ उपत्यकाको केसमा कुरा गर्दाखेरि तराई क्षेत्रबाट फेरि यहाँ चाहिँ आउने प्रदूषण आएर त्यसले पनि वायु प्रदूषण बढाउन मद्दत गरिरहेको छ। अब तपाईँको तत्काल पानी पऱ्यो भने चाहिँ अलिक प्रदूषण कम भएर जान्छ होइन। अर्को चाहिँ गर्मी लागेसँगै अलिकति प्रदूषण चाहिँ कम भएर जाने सम्भावना त हुन्छ होइन, भनौँ न फागुनको अलि पछि। तर फेरि अर्को चाहिँ रिस्क चाहिँ के छ भन्दाखेरि फेरि डढेलोको सिजन सुरु हुन्छ र डढेलोको सिजन सुरु भएपछि फेरि प्रदूषण चाहिँ उच्च भएर जाने सम्भावना पनि उत्तिकै रहन्छ।
वातावरण विभागका अनुसार यो रिपोर्ट तयार पार्दासम्म सबैभन्दा बढी प्रदूषण काठमाडौँमा मापन गरिएको छ। त्यसैगरी भक्तपुर, खुमलटार लगायतका ठाउँहरू वायु प्रदूषणको जोखिममा छन्। जाडोको समयमा सर्वसाधारणहरूले पनि चिसो मौसममा फोहोर जलाउने, घर तताउन तथा खाना पकाउन जैविक इन्धन, दाउरा, कोइला र तरल पेट्रोलियम ग्यासको प्रयोग बढी गर्ने र ग्रामीण क्षेत्रमा अझै पनि परम्परागत दाउराको प्रयोग हुने गरेकोले प्रदूषण हुने गति तीव्र हुन्छ। नेपालमा वार्षिक 48,500 को मृत्यु वायु प्रदूषणबाट हुने गरेको विभागले जनाएको छ। विभागका अनुसार काठमाडौँमै 20 वर्षभन्दा पुराना गाडीहरू गुडिरहेका छन्। ती विस्थापित गर्नुपर्ने र हरियो स्टिकर पाएका गाडीले पनि धुलो फालिरहेका छन्, जसकारण सरकारले अनुगमन गर्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चपगाईका साथमा गोरख रावत, काठमाडौँ।
नेपाल सरकार र भारत सरकार बीच स्थानीय तहमा शिक्षा र स्वास्थ्य क्षेत्रमा सहयोग सम्बन्धी सम्झौता भएको छ। मंगलबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, नेपाल स्थित भारतीय दूतावास र 9वटा पालिकाको 10वटा स्थानीय तहबीच शिक्षा र स्वास्थ्य क्षेत्रमा सहयोग सम्बन्धी सम्झौता भएको हो। जसअनुसार धनगढी उपमहानगरपालिका, धुरकोट गाउँपालिका, गुल्मी चखेली गाउँपालिका, हुम्ला बुटवल उपमहानगरपालिका, इन्द्रावती गाउँपालिका, सिन्धुपाल्चोक जय पृथ्वी नगरपालिका, बझाङ भरतपुर महानगरपालिका स्थानीय तहमा सहयोग उपलब्ध गराउने विषयमा सम्झौता भएको मन्त्रालयका प्रवक्ता काली प्रसाद पराजुलीले जानकारी दिनुभयो। यसअघि चालु आर्थिक वर्षमा 13वटा परियोजनामा सम्झौता भइसकेको उहाँले जानकारी दिनुभयो। उहाँले सम्बन्धित पालिकाबाट आयोजना माग गरेर अर्थ मन्त्रालय मार्फत भारतीय दूतावासमा प्रस्ताव पठाएपछि दूतावासले स्वीकृत गर्ने प्रक्रिया रहेको जिकिर गर्नुभयो। कालीप्रसाद पराजुली उहाँले सम्झौता कार्यान्वयन हुने प्रत्येक आयोजनाको अधिकतम बजेट सीमा 20 करोड रुपैयाँ रहने बताउनुभयो। श्रद्धा र निष्ठापूर्वक मनाइने चैती छठ पर्व विधिवत रूपमा मंगलबारदेखि सुरु भएको छ। पारिवारिक सुख शान्ति र समृद्धिको कामना गरी 4 दिनसम्म मनाइने छठ व्रतालुहरूले नुहाएर अरवा अरवाइन एवं चोखो खानेकुरा खाएपछि विधिवत रूपमा सुरु भएको हो। शरद र वसन्त ऋतुमा गरी वर्षमा दुई पटक मनाइने छठ पर्व उपासनाको पर्व हो। शरद ऋतुमा कार्तिक शुक्ल चौथीदेखि सप्तमीसम्म र वसन्त ऋतुमा चैत शुक्ल चौथीदेखि सप्तमीसम्म समान विधिले यो पर्वमा सम्पन्न गरिन्छ। छठ पर्वको पहिलो दिन नहाए खाए, दोस्रो दिन दिनभरि उपवास बसेर राति सक्खरमा पकाइएको खीर मात्र खाएर खरना र तेस्रो दिन अर्थात् षष्ठी तिथिमा निराहार उपवास बसेर साँझ अस्ताउँदो सूर्यलाई पवित्र जलाशयको घाटमा गएर पानीमा उभिएर अर्घ्य दिइन्छ, जसलाई सझिया घाट भन्ने गरिएको छ। यस पर्वमा प्रसादको रूपमा ठेकुरा, नरुवल, केरा, सुन्तला, उखु, हरियो अदुवा एवं विविध प्रकारको मिठाई एवं फलफूल सूर्य देवतालाई चढाउने गरिन्छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भारतको गुजरात बनासकांठा जिल्लामा एक पटाका कारखानामा आग लागि 17 जनाको मृत्यु, अन्य 4 जना घाइते। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा च्यासल युथ क्लबको जित, मध्यपुर युथ एसोसिएसन 4-0 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारको साथमा।
Dish Home. खुसीको connection.
Nepal stock exchange NEPSE परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक 16.595 अङ्कले घटेर 2676.17 बिन्दुमा कायम भएको हो। आज 320 कम्पनीका 1,06,70,649 किता सेयर 56,548 पटक खरिद बिक्री हुँदा रु 5 अर्ब 79 करोड 77 लाख 91 हजार 700 बराबरको कारोबार भएको छ। मंगलबार कारोबारमा आएका मध्ये 42 कम्पनीको सेयर मूल्य बढ्दा 201 कम्पनीको घटेको छ। मंगलबारको कारोबारमा व्यापार समूह 3.80% बढेको छ भने अरू सबै समूहको उपसूचक घटेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत भएको खेलमा च्यासल युथ क्लबले मध्यपुर युथ एसोसिएसनमाथि शानदार जित हासिल गरेको छ। मध्यपुर युथ एसोसिएसनलाई 4-0 गोल अन्तरले हार चखाउँदै च्यासलले महत्वपूर्ण 3 अङ्क जोडेको छ। इन्फा कम्प्लेक्समा भएको खेलको पहिलो हाफमा दुवै टिमले गोल गर्न सकेनन्। पहिला हाफ गोल रहित बराबरीमा सकियो। दोस्रो हाफमा भने मध्यपुरलाई निरीह बनाउँदै च्यासलले 4 गोल गर्यो। खेलको 56औं मिनेटमा सुभाष वमले 3 डिफेन्डरलाई छक्क्याउँदै दिएको उत्कृष्ट पासमा आशिष थारूले गोल रक्षक सौरभ विक्रम कार्कीलाई बिट गर्दै गोल गरे। यसको 3 मिनेटपछि च्यासलले अग्रता दोब्बर पार्यो। नीरज कार्कीले बक्सभित्रको पहिलो बारमा गोल गरे। 4 मिनेटभित्र च्यासलले 2 गोल गर्यो। खेल सकिन 1 मिनेट बाँकी छँदा सब्स्टिट्युट खेलाडी सुजन विश्वकर्माले प्राप्त थ्रो बलमा हेड गर्दै उत्कृष्ट शैलीमा बललाई कन्ट्रोल गर्दै सुन्दर गोल गरे। च्यासल यतिमा मात्र रोकिएन। इन्जुरी समयको 5औं मिनेटमा सुजन विश्वकर्माको सटिक पासमा अनमार्क रहेका कुशल देउवाको ट्याप इनले जाली चुम्यो। यससँगै च्यासलले 4-0 को शानदार जित हात पारेको छ। 4 खेलपछि 2 जित, 1 हार र 1 बराबरी नतिजामा च्यासलले 7 अङ्क बनाएको छ। मध्यपुरको भने यो दोस्रो हार हो। मध्यपुरसँग 4 अङ्क रहेको छ। चौथो चरणको खेल मंगलबारबाट सुरु भएको हो। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संघीय संसदको हिउँदे अधिवेशन अन्त्य, 13वटा विधेयक पारित। विधेयक निर्माणका हिसाबले सफल भएको सांसदहरूको प्रतिक्रिया। राजतन्त्र आउने सम्भावना नभएपछि चैत 15 गते अपराधिक घटना गराइएको नेकपा एस अध्यक्ष नेपालको आरोप। दोषीलाई छिटो कारवाही गर्न सरकारलाई सुझाव। सर्लाही मालपोत कार्यालय कमिसन असुलीको अखडा बन्यो। कर्मचारी र लेखनदासहरूको मिलेमतो, निर्धारित राजस्व भन्दा दोब्बर तेब्बर बढी रकम बुझाउन बाध्य सेवाग्राही। भारतको गुजरात बनासकांठा जिल्लामा एक पटाका कारखानामा आगलागी, 17 जनाको मृत्यु, अन्य 4 जना घाइते।
र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा च्यासल युथ क्लबको जित, मध्यपुर युथ एसोसिएसन 4-0 गोल अन्तरले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।